नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। हामी वर्ष 2081लाई विदाई गरेर 2082लाई स्वागत गर्ने तमतयारी अवस्थामा रहेका छौँ। 2082 सालको पूर्व सन्ध्यामा ज्योतिष शास्त्रीय दृष्टिकोणमा देशको आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था र ग्रह दृष्टिकोणबाट समग्र देशको यो 82 साल कस्तो रहन्छ भनेर आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनलाई कार्यक्रममा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शकहरूमा नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। सुख, शान्ति, समृद्धि, आरोग्यता, सम्पन्नता, खुसी प्रदान गरोस् नववर्ष 2082 ले। सम्पूर्ण नेपाल टेलिभिजन परिवारलाई पनि मेरो हार्दिक मङ्गलमय शुभकामना।
वर्ष आरम्भ गर्दै गर्दा यो वर्ष चाहिँ समग्रमा कस्तो छ 2082 साल?
अब कुन कुन हिसाबले भन्ने कुरा हुन्छ, अब हामी कति समय यसमा चर्चा गर्छौँ, बहस गर्छौँ भन्ने कुराहरूले मुख्य अर्थ राख्छ। जस्तो हामीले नयाँ वर्षको कुरा गर्ने बेलामा हाम्रो नेपाली हिसाबले हाम्रो विक्रम सम्वतको कुरा गर्दाखेरि हामी चाहिँ मुख्यतया तिनवटा कुरालाई लिन्छौँ। हुन त हाम्रो चारवटा कुराहरू जबरजस्त हुन्छन्, जस्तै विक्रम सम्वत अनि शाक्य सम्वत अनि वर्षारम्भ, वर्षको राजा मन्त्री। तर हामी तिनवटा कुरालाई चाहिँ विशेष रूपमा लिन्छौँ। शाक्य सम्वतलाई हामी त्यति लिँदैनौँ। विक्रम सम्वत 2082 को कुरा गर्ने बेलामा चाहिँ यो सिद्धार्थ नाम गरेको संवत्सर परेको छ यस वर्ष। सिद्धार्थ नाम संवत्सर भनेको चाहिँ के हो भने त्यो एकदम संवत्सरहरूमध्ये चाहिँ राम्रो हुन्छ। जस्तो हामीले 79, 80, 81 का जुन तिनवटा वर्षहरू हेऱ्यौँ, त्यो हाम्रा वर्ष प्रारम्भको हिसाबले तिनैवटा वर्षहरू चाहिँ अशुभ रहेका थिए। तर अब यो चाहिँ हरेक संवत्सर 60 वर्षमा परिवर्तन हुन्छ। अहिलेको जुन संवत्सर हो त्यो ठ्याक्कै 60 वर्ष अगाडि थियो।
अहिलेको यो चाहिँ सिद्धार्थ संवत्सर 60 वर्ष अगाडि।
60 वर्षपछि त्यही दोहोरिन्छ।
ओके,
जस्तै अब अहिले सिद्धार्थ नाम गरेको संवत्सरलाई हामीले हेऱ्यौँ भने आजभन्दा 60 वर्ष पहिलेको स्थिति के थियो भन्दाखेरि त्यो एउटा अनुभवको लागि भयो। त्यति मात्रै त होइन,
भनेको कुनै पनि संवत्सर 60 वर्ष अगाडि दोहोरिँदैन।
60 वर्ष पुगेपछि पुनः त्यही सम्वत आउँछ। त्यसो भएर हामीले सङ्कल्प गर्ने बेला 60 संवत्सराणाम मध्ये, जस्तो अब अहिले हामी कालयुक्त नाम संवत्सर भनिरहेका छौँ, तर अब वैशाखबाट हुन त संवत्सर परेवा सुरु हुन्छ घोडे जात्राको औँसीको भोलिपल्टबाट अथवा चैत्र कृष्ण औँसीको भोलिपल्ट चैत्र शुक्ल प्रतिपदाको दिनबाट हामी संवत्सरको कुरा गर्छौँ।
अब सिद्धार्थ नाम भन्छौँ। शास्त्रीय हिसाबले हेऱ्यो भने संवत्सर परिवर्तन भएपछि नयाँ साल परिवर्तन भयो।
तर योलाई भन्दा पनि अब हाम्रो विधि विधान के छ त भने नववर्षलाई सौरमानमा हिसाब गर्दाखेरि मेषमा सूर्यले प्रवेश गरिसकेपछि मिनसम्म जाने बेलासम्म चाहिँ यो सौरमानको एक वर्ष हुन्छ। 12वटा मासहरू हुन्छ, त्यो 12वटा मासमा 12 स्थानमा सूर्य जान्छन्। त्यसरी वैशाखको दिन सूर्य भगवान जुन समयमा मेष राशिमा प्रवेश गर्नुहुन्छ त्यो समयको लागि चाहिँ हामी जगलग्न अथवा वर्ष प्रवेश कुण्डली भनेर भन्छौँ। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा छ भने राजा र मन्त्री, वर्ष लग्नको वर्ष कुण्डली, संवत्सर, तिनवटा कुरा मिलाएर हामीले कुरा गर्नुपर्ने हुन्छ। तर यो अहिलेको वर्षलाई हेर्दाखेरि राजा संवत्सरको कुरा गर्दाखेरि त्यो अति राम्रो संवत्सर छ।
राम्रो।
किनभने यहाँ के भनेको छ भने वेद वेदाङ्ग आदिका चर्चा परिचर्चाहरू, सच्चा धार्मिक कुराहरूको चाहिँ विभिन्न खालका चाहिँ अध्ययन अनुसन्धान का कुराहरू अनि विसङ्गति र विकृतिलाई हटाएर समन्वय र सहकार्यका कुराहरू र अब शिक्षामा प्राविधिक शिक्षालाई विशेष जोडबलका साथ उठाउने कुराहरू, बौद्धिक वर्गहरूले आफूले गलत बाटो हिँडेको छ भने त्यो बाटो छोडेर सही बाटोमा आउने कुराहरू चाहिँ यो संवत्सरले गर्छ। र यो संवत्सरले चाहिँ कस्तो कस्तो फल दिन्छ भन्दाखेरि ज्ञानको खोजी गर्छ, अज्ञानलाई अन्त्य गर्छ, विकास निर्माणमा अग्रसर हुन्छ, घृणा द्वेषलाई अन्त्य गर्छ र शान्ति समन्वय र सहकार्यलाई चाहिँ अग्रसरता दिन्छ भनेर हामी संवत्सरको कुरा गर्छौँ। जस्तै एकैछिन तिनवटा मध्ये एउटा कुराले यो भन्यो, तर यसको खासै त्यति अर्थ रहँदैन।
ओके, यहीँनिर अब यस
अब अर्थ चाहिँ कसको रहन्छ त भन्दा वर्ष लग्न र वर्षको राजा मन्त्रीको।
यो त एउटा संवत्सरको कुरा भयो। वर्षको राजा चाहिँ यस वर्ष सूर्य छन्, मन्त्री चन्द्रमा छन् र सँगसँगै यो वर्षको वर्षारम्भ भएको छ मेष लग्नमा र मेष लग्नमा सूर्य उच्च भएर बसेका छन्। हुन त वैशाखको आरम्भ, नववर्ष आरम्भ हुँदा जहिले पनि सूर्य चाहिँ उच्च भएरै बस्छन्, तर यस वर्ष चाहिँ मेष लग्न परेको र लग्नमा नै पञ्चमाधिपति सूर्य उच्च भएर बसेको अवस्था भनेको चाहिँ उच्च बौद्धिक हिसाबले एउटा उच्च स्तरका मान्छेहरूले समन्वय गर्ने कुराहरू पनि यहाँनिर आउँछन्। र त्यसको सँगसँगै अर्को कुरा चाहिँ हामीले के बुझ्न जरुरी छ भने वर्ष लग्न मात्रै राजा र मन्त्रीको कुरा गऱ्यौँ हामीले। राजा मन्त्रीको कुरा गर्दाखेरि यसले के भन्छ भने जस्तो विगतमा हुने राजा मन्त्री र अहिले हुने राजा मन्त्री फरक छन्। किन फरक छन् भन्दाखेरि दुईटा चाहिँ नि महत्त्वपूर्ण शुभ क्षेत्रमा प्रवेश गर्छन् यस वर्षका राजा र मन्त्रीले। पहिलो त नेपालको राशिदेखि 9 र 10औं भावको मालिक, भाग्य भावको र कर्म भावको मालिक चाहिँ यस वर्ष राजा र मन्त्री छन्, चन्द्रमा र सूर्य। अनि अर्को कुरा चाहिँ के छ भने ऐतिहासिक नेपालको झन्डा पनि चन्द्र सूर्य अङ्कित छ र तिनै राजा छन्। भन्दाखेरि हामीले युगौँ युगका अथवा वर्षौँ वर्षका विसङ्गति र विकृतिलाई बढार्ने अवसर दिन्छ यो वर्षको वर्षारम्भले भनेर भन्न सकिन्छ। र त्यसको सँगसँगै वर्ष लग्नको हामीले एकछिन कुरा गर्ने बेलामा हामीले दुईटा तिनवटा कुराहरूलाई हेर्नुपर्ने हुन्छ। पहिलो कुरा त हाम्रो वर्षारम्भमा धेरै ग्रहहरू 12औं भावमा गएर बसेका छन्। जस्तो 2082 साल वैशाख 1 गते बिहान 5:53 नेपाली पञ्चाङ्ग अनुसार वर्ष प्रवेश गर्छ। माफ गर्नु होला, त्यतिखेर चाहिँ सूर्य, माफ गर्नु होला, शनि, शुक्र, बुध र राहु चाहिँ मीन राशिमा गएर बस्छन्। वर्ष लग्नदेखि 12औं भावमा गएर बस्छन् वर्ष लग्नदेखि।
भनेको 12औं भावमा भयो।
र त्यसको सँगसँगै द्वितीय भावमा बृहस्पति गएर बस्छन् र सप्तम भावमा गएर चन्द्रमा बस्छन् तुला राशिमा। तुला राशिमा वर्ष प्रवेश भएको छ। फेरि मङ्गलको नक्षत्रमा वर्ष प्रवेश भएको छ। केतुलाई मङ्गलवत भनिन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने फेरि सप्तम भावमा चन्द्रमा गएर बसेको छ। सप्तम र द्वादश भाव खर्च र कुटनीति भनेर भनिन्छ। यसरी हेर्दाखेरि चाहिँ के छ भने वर्षको आरम्भ चाहिँ अलिक बढी कठिन अवस्थाको हुनसक्छ भनेर भन्न सकिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने 2052 सालमा शनिले 30 वर्षमा पुरा चाहिँ नि पृथ्वीलाई परिक्रमा लगाउँछन् अथवा सूर्यलाई परिक्रमा लगाउँछन्।
हरेक 30 वर्षमा शनिले पृथ्वी छुट्यो
हरेक 30 वर्षमा शनि जहाँबाट गएका छन् त्यहीँ आइपुग्छन्।
भनेपछि 82 भनेको त्यो परिक्रमा पुरा हुने वर्ष
52 सालमा शनि केतुबाट ग्रसित भएर मीन राशिमा थिए। अहिले ठ्याक्कै उल्टो अब 82 सालमा आइपुग्दाखेरि राहुबाट ग्रसित शनि मीन राशिमा गएर बसेका छन्। अनि अब राहु र शनिको संयोग त्यो प्रतिकूल प्रभाव पार्ने हो।
भनेपछि नकारात्मक हुने,
अब यो चाहिँ कहाँ छ त? 12औं भावमा छ। र अनि 2082 साल वैशाख, माफ गर्नु जेठको 1 गते बृहस्पति कहाँ जान्छन् त भने देशको अष्टम भावमा जान्छन्। यी सम्पूर्ण कुरालाई हेऱ्यो भने हामीले के बुझ्छौँ भने वर्षको आरम्भ चाहिँ आर्थिक रूपमा पनि जर्जर अनि सामाजिक रूपमा पनि अलि
विचलित।
असहिष्णुता र त्यसै गरी चाहिँ राजनीतिक रूपमा पनि केही अप्ठ्याराहरू आउँछन्। फेरि अर्को
भनेपछि ज्योतिषशास्त्रीय दृष्टिकोणले हेर्दा छैटौँ भाव, आठौँ भाव र बाह्रौँ भावलाई राम्रो मानिने गरी।
त्यस्तो त हुँदैन, पाप ग्रहहरू कहिलेकाहीँ छैटा भावमा त राम्रै हुन्छन्, 12औं भावमा कुनै पनि ग्रह राम्रो हुँदैन। एक दोस्रो कुरो 12औं भाव खर्च हो, सातौं भाव कूटनीति हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने दशम भाव जुन छ त्यो भनेको शनिको भाव हो मेष लग्नलाई मान्दा, वर्ष लग्नको कुरा गर्दैछौँ हामी। दशम भावको मालिक 12औं भावमा भनेको चाहिँ राज्यलाई हानि अथवा राज्यबाट धेरैभन्दा धेरै खर्चहरू गर्नुपर्ने, विवादमा र उत्पादनविहीन खर्चहरू गर्नुपर्ने, अनि मेलमिलाप अलि कम हुने र फेरि द्वन्द्वहरू बढ्न सक्ने। अघि भर्खर हामीले भन्ने बेलामा फेरि यहाँ शब्द त बाजिएको छ नि, किनभने मेलमिलाप संवत्सरले पनि भन्यो, मेलमिलाप चाहिँ नि राजा मन्त्रीले पनि भन्यो, तर वर्ष लग्न तिनवटा कुरा छ नि त हामीसँग।
राजा मन्त्रीले पनि भयो, राम्रै देखियो।
यसको तिनवटाको मिल्दाखेरि पनि यो सुरुवाती त यसको अब जस्तै ग्रहलाई हामीले हेऱ्यौँ भने भाग्यको कुरा गर्ने भने भाग्य एउटा ताउलो हो।
तिनटैको मिल्दाखेरि चाहिँ निचोड आउँछ।
अब त्यो ताउलोमा अरू सम्पूर्ण वस्तुस्थिति मिलाएर बनाइने खाद्य पदार्थ चाहिँ खाने हो। भाग्यले हामीलाई अत्यन्तै अवसर पनि दिएको छ र चुनौती पनि दिएको छ। अवसर यस अर्थमा दिएको छ, राजा मन्त्री हाम्रो देशको भाग्येश र कर्मेश छन्, फेरि चन्द्रमा र सूर्य एक आपसमा मित्र छन्, फेरि सृष्टिको निर्माता पनि हुन्, किनभने चिसो र तातोको बिचमा नै संसारको निर्माण हुन्छ। चन्द्रमा चिसो हुन्, सूर्य तातो हुन्। अहिले के के गर्छन् त?
सन्तुलन मिलेको छ भनौँ न त्यसरी हेर्दाखेरि।
यो भनेको सधैँभरि पर्दैन, यस्तो सौभाग्य सायद यो शताब्दीौँमा मात्रै पर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मैले यहाँलाई के भनौँ भने यस वर्षको वर्ष प्रवेशमा 5वटा ग्रह त बृहस्पतिको नक्षत्रमा छन्। त्यो भनेको चाहिँ नेपालको लागि त्यो ऐतिहासिक वर्ष हो र सयौँ वर्षमा पनि त्यसरी पर्न सक्छन्। त्यसपछिका अरू दुईटा ग्रहहरू मङ्गलका नक्षत्रमा छन्। मङ्गल र बृहस्पति यो देशको हितकर ग्रह हुन् नेपालको लागि। किन हितकर हुन् त भन्दा वृश्चिक राशिको नेपालको मालिक मङ्गल, उसको नक्षत्रमा दुईटा ग्रह बसेका छन् र द्वितीय र पाँचौँ देशको भावको मालिक बृहस्पतिको नक्षत्रमा 5वटा ग्रह बसेका छन्। 9वटा ग्रह हुँदाखेरि 7वटा ग्रह चाहिँ नेपालको हितमा छन् नक्षत्र ज्योतिषलाई हिसाब गर्दा। तर पनि सुरुवाती जस्तो सुरुको दिनदेखि वैशाख
बिहानले दिन जनाउँछ भने जस्तो सुरुवात चाहिँ राम्रो छैन।
सुरुवात चाहिँ अति कठोर नै भन्नुपर्छ ज्योतिषीय दृष्टिकोणमा। जस्तै 12-13 गतेको दिनलाई भन्ने हो भने त्यो अति अशुभ दिन हो। त्यहाँ पञ्चग्राही योग बन्छ, त्यहाँ शनि बुध शुक्र राहुसँग चन्द्रमा जोडिन्छ।
ज्योतिष शास्त्रले खास गरेर यो ग्रह नक्षत्रको कम्बिनेसन मार्फत कस्तो रहन्छ भन्ने हेरिन्छ। जस्तो यसो अशुभ देखियो भनेपछि त्यसलाई टारेर शुभ बनाउने उपायहरू पनि हुन्छन् के अरे।
राष्ट्रको कुरा गर्ने बेलामा चाहिँ के छ भने एउटा त राष्ट्राध्यक्षले नै गर्ने हो। अहिलेको तत्कालको हिसाबले हेर्ने भने हामीले अझै अलिकति अशुभ ग्रहहरूको बारेमा हामीले चरणबद्ध कुरा गर्नुपर्ने छ। त्यसपछि म यहाँलाई फेरि निवेदन गर्छु।
ओके।
पहिलो नम्बरमा 12 र 13 गते वैशाख पञ्चग्राही योग बन्छ, जहाँ मङ्गल शनि बुध शुक्र एकै ठाउँमा हुन्छन्। माफ गर्नुहोला, शनि राहु अनि शुक्र बुध र चन्द्रमा एकै ठाउँमा हुन्छन्। त्यो भनेको चाहिँ अब मङ्गल पनि जमिनको अधिपति पनि हो, सुरक्षाको अधिपति पनि हो, हात हतियारधारी पनि हो, रोगको अधिपति पनि हो, शनि सेवाग्राही हो, शुक्र रस हो, बुध व्यवसाय हो, वाणिज्य हो, चन्द्रमा मन हो। यस्तो खालको चाहिँ ग्रहको सम्मिश्रणमा चाहिँ एउटा अप्रिय घटनाहरू घट्न सक्ने एउटा पक्ष त्यो रहन्छ।
भनेपछि वैशाख 12-13 गते।
वैशाख 12-13 गते पनि यसरी जोडिन्छ। अर्को वर्षको आरम्भमा के छन् भने दुईटा नकारात्मक ग्रहका योगहरू छन्। एउटा त हाम्रो वर्ष लग्नदेखि चौथा भावमा बसेर निच भएको मङ्गलले दशम भावमा हेर्छ, जसले गर्दाखेरि घर झगडामा सैन्य शक्तिहरू सक्रिय हुन सक्छन् अथवा आकर्षित हुन सक्छ भनेर त्यहाँनिर शङ्का गर्न सकिन्छ। दोस्रो पक्ष के छ त भने अब सोच पुगेन भने वैदेशिक हस्तक्षेप, विदेशी सुरक्षा संयन्त्र पनि आकर्षित हुन सक्छ, एउटा त्यो छ। अनि शनि र राहुको संयोग जेठ 4 गतेसम्म बस्छ र जेठ 22 गतेसम्म मङ्गल निचो भएर चौथा भावमा बस्छ। यसरी हामीले यी परिस्थितिलाई हेर्ने भने हामीले हेर्दाखेरि नववर्ष 2080 82 समग्रमा अत्यन्तै शक्तिशाली र अत्यन्तै हितकारी र देश बनाउने अग्रगतिमा संसारलाई नै उदाहरणीय देश बनाउने अवसर हुँदा हुँदै पनि हामीले हेर्दाखेरि जेठको क्रमशः जेठको 22 गतेसम्म भने हामीले सतर्कता अपनाउनु पर्ने हो।
82 यसको अर्थ त्यस पछाडि चाहिँ देश बन्न सक्ने सम्भावना रहन्छ
अब म यहाँलाई यहीँनिर अघि कुरालाई यहाँ जोड्न चाहेँ, जुन कुरा यहाँले अघि मलाई भन्नुभयो उपचार पनि होला भनेर। जस्तै जेठ 22 गतेसम्मका अशुभ र अनिष्टतालाई दुईटा पक्ष हुन्छ। हेर्नुहोस्, अब हामीले हिजोका दिनमा कुरा गर्दाका कुरा फरक छन्, अहिलेका दिनमा कुरा गर्दा कुरा फरक छन्। राष्ट्राध्यक्ष भन्ने राष्ट्राध्यक्षबाट त्यो चाहिँ अब ग्रह शान्ति गर्नु उपयुक्त हुन्छ।
अथवा राष्ट्र प्रमुख उहाँले चाहिँ नि
अनि अर्को त के हो भने नेपालको संविधान 2072लाई हामीले अक्षरशः मान्ने हो भने यहाँ सार्वभौम जनता, प्रत्येक नागरिकले पनि देशको हितको लागि आफ्नो घर घरमा, समूहमा, एक्लै लाखौँको सङ्ख्यामा दुई चारजनाको बिचमा बसेर पनि यी ग्रहहरूका अशुभ र अनिष्ट प्रभावहरूलाई न्यूनीकरण गर्नको लागि उपायहरू गर्न सक्छन्।
कम गर्नको लागि।
किनभने यो संविधानलाई हामीले मान्ने हो भने त यहाँ त सर्वश्रेष्ठ जनता हो नि। त्यस अर्थमा चाहिँ जनताले पनि गर्न मिल्ने भयो, राष्ट्राध्यक्षले त गर्नै पर्ने भयो। गर्दाखेरि चाहिँ यो न्यूनीकरण हुन्छ। मैले अलिकति यहाँनिर थप्न चाहेँ, यसरी हामीले हेर्दै गयौँ भने साउनको 2 गते गएर शनि वक्र हुन्छन् र अनि शनि चाहिँ मङ्सिरको 7 गतेसम्म वक्र रहन्छन्। राहु त 4 गते छुटिहाल्छन् शनि र राहुको बिचमा। अनि यो बिचमा फेरि साउनको 12 गतेबाट भदौ 27 गतेसम्म चाहिँ कन्या राशिमा मङ्गल पुग्छन् र शनि र मङ्गलको परस्पर दृष्टि हुन्छ। हो, त्यो समयमा अब भोलि उत्तर त यही आउन सक्छ प्रतिक्रिया त त्यही बेला त हो त बाढी पहिरो आउने भने, तर शनि र मङ्गलको जब परस्पर दृष्टि हुन्छ त्यहाँ तिनवटा कुराको डर हुन्छ। किनभने शनि जमिनको अधिपति हो, चन्द्रमा ढुङ्गा पत्थरको अधिपति हो र यसले गर्दाखेरि वायु तत्त्व र अग्नि तत्त्व ग्रहको सम्मिश्रण हो। यहाँ प्लेन दुर्घटनाको सम्भावना जुन अघिल्लो पहिलो चरणमा हामीले जुन कुरा गऱ्यौँ 13 गतेभित्र, जेठ 4 गतेभित्र, जेठ 22 गतेभित्र पनि यो मङ्गलको प्रभावमा विमान दुर्घटनाका सम्भावना देखिन्छन् भने जब हामी साउनको 12 देखि भदौको 27 सम्म बाढी, पहिरो र अनि आँधीहुरी आदि खालका हरू आउने हुन्छ।
यस प्राकृतिक विपत्तिको चाहिँ
तर हामीले यहाँनिर बुझ्दै के चाहिँ बुझ्नुपर्ने हुन्छ भने यो भनिरहँदाखेरि हामीले हाम्रो ज्योतिषशास्त्रलाई हामीले नेपालमा बसेर यसको चर्चा गर्दै गरे पनि यो भारतवर्षलाई नै भनेको हो। र यसरी हामीले कुरा गऱ्यौँ भने हाम्रा विविध खालका संवत्सरका, वर्ष लग्नका र राजा मन्त्रीका हिसाबले हामी धेरै प्रकारले सुरक्षित छौँ। तर हाम्रा दुई छिमेकी देशहरू 9 वर्ष 2082 को आरम्भसँगै अलिकति बढी सतर्क अपनाउनु पर्ने उहाँहरूको छ। किनभने एउटाको चौथाको शनि जान्छ, राहु र शनि जोडिन्छन्, एउटाको राशिमा राहु र शनि जान्छ र एकातिर घर झगडा, एकातिर वैदेशिक कलहहरू दुईटा क्षेत्रमा हुन्छ। त्यहाँ दुईटा क्षेत्रमा पर्ने कुनै पनि खालका समस्या, घटना, परिघटना, दुर्घटनाहरूको छिटापाछिटा त हामीले भोग्नै पर्छ।
ओके, अब यहाँनिर भदौ 27 पछाडि हेर्दै गयो भने आगामी चैतसम्मलाई विभाजन गरेर ज्योतिषशास्त्र दृष्टिकोणले हेर्दा राम्रो समय, अत्यन्त उत्तम समय अथवा केही सकारात्मक हुने समय चाहिँ कहिले छ, के हुने समय छ?
होइन, वर्ष आरम्भमा पनि यी यी खालका गतिविधि हुँदाहुँदै पनि संवत्सरको कुरा गऱ्यौँ हामीले, राजा मन्त्रीको कुरा गऱ्यौँ हामीले, वर्ष लग्नको कुरा गऱ्यौँ हामीले। नेपाल ऐतिहासिक वर्ष हो, यो ऐतिहासिक वर्ष र यस्तो मौका सायद धेरै सय वर्ष पहिले आएको थियो होला, सायद पृथ्वीनारायण शाहको कार्यकालमा, एकीकरणको कार्यकालमा थियो होला, जसले गर्दा संसारको लागि एउटा उदाहरण बनेको थियो होला।
अहिले पनि त्यो सम्भावना रहन्छ।
अहिले पनि देश एउटा संसारकै अगाडि उदाहरणीय बनेर उभिन सक्ने ग्रह गोचरले साथ दिएको छ। म यहाँलाई निवेदन गर्दैछु, हाम्रो देशको झन्डा अस्ति कसैले बनाएको होइन, यो नेपाली एकीकरणमा बनेको झन्डा होइन, त्यो चन्द्र सूर्य अङ्कित झन्डा धेरै पुरानो हो, मलाई लाग्छ 1500-1600 वर्ष पुरानो इतिहास हो त्यो। त्यसकारण ती दुईटा झन्डाका अधिपति यस वर्षको राजा छन् भनिन्छ। त्यो झन्डा त संसारभरि चाहिँ प्रतिष्ठित भएर उभिन पर्यो। नम्बर 1 त्यो ठिक छ, संवत्सर ठिक छ र भदौ 27 गते पछिका ग्रह गोचर पनि ठिक छन्। हामीले एउटा नवनिर्माणाधीन देशको नवीन इतिहासको सन्देश संसारलाई दिन सक्छौँ, सर्वगुण सम्पन्न बन्न सक्छ। तर यसमा के छ भने सञ्चारकर्मी, बौद्धिक वर्ग, राजनीतिज्ञ र आम नागरिकले यो कठिन परिस्थितिको उपचारसहितको संयमता अपनायौँ भने बिना क्षति हामी अगाडि बढ्छौँ। यदि हामीले गलत गऱ्यौँ भने यो अगाडि बढ्न त बढ्यो बढ्यो, कसैले रोक्न सक्दैन, तर क्षतिग्रस्त भएर अगाडि बढ्नुपर्दा अलि ढिलो हुनसक्छ।
कुन रूपमा भन्ने, कुन रूपमा भन्ने हो?
किनभने हामीले जुन उदाहरणीय भनेर हामीलाई उभ्याउन अलि ढिलो हुनसक्छ। यदि क्षति हुन दिएनौँ र हामीले समन्वय र सहकार्य गर्न पहिले नै सुरु गऱ्यौँ भने चाहिँ हामीले चाहिँ त्यस्तो अवसर पाउँछौँ जुन अवसर हाम्रा पुस्ताले पाएको थिएन होला।
विगत 2-3 वर्षदेखि यता चाहिँ आर्थिक मन्दी, आर्थिक मन्दी, आर्थिक चाहिँ अप्ठ्यारो भन्ने सुनिएको छ। ज्योतिषशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ देशको आर्थिक अवस्था सुधार हुने चाहिँ कहिले देखिन्छ, के छ अवस्था?
देशको आर्थिक अवस्था सुधार हुनलाई भदौ 27 भन्दा अगाडि सायद असम्भव छ, त्यस पछाडि सुरुवात हुन्छ।
त्यस पछाडि हुन्छ।
यो अहिलेको कुरा हामीले अहिले मात्रै गरेर सम्भव छैन, किनभने अहिले यो हामीले नेपाल नेपाल भनेर हामी नेपालमा किन
त्यो समग्र एक वर्षको चाहिँ हामीले हेर्दाखेरि त धेरै हेर्नुहुन्छ, अध्ययन हुन्छ।
नेपालले पहिलो चरणमा नै बुद्धि पुर्यायो भने अगाडि बढ्नको लागि निर्विवाद छ, तर अर्थतन्त्रमा सुधार ल्याउनको लागि हामीले सायद मङ्सिर कुर्नुपर्छ, त्योभन्दा अगाडि सम्भव छैन। विश्व बजार नै तरङ्गित छ। अर्को यहाँनिर म यहाँलाई के निवेदन गरौँ भने अब जस्तै हामीलाई विश्वको प्रभावको पनि कुरा गरौँ। जस्तै नेपाललाई अहिले बल पुर्याउनका लागि व्यक्ति कसैले पुर्याउने नपुर्याउने व्यक्तिको स्वार्थ हुन्छ, ग्रहलाई त कसैले रोक्न सक्दैन, विचार त बदलिन्छ। जस्तो हामीले हेरेका पाँचवटा शक्ति राष्ट्रका हामी राष्ट्राध्यक्षको कुरा गरौँ। हाम्रो छिमेकी देश उत्तरको राष्ट्राध्यक्षको राशि कर्कट, त्यो नेपालको राशिसँग धेरैभन्दा धेरै मेल खाने राशि पर्छ। हाम्रो दक्षिणतिरको महामहिम प्रधानमन्त्रीको हामीले राशि हेऱ्यौँ भने त्यो वृश्चिक राशि हो। त्यो पनि कुनै न कुनै रूपमा के अरे बाध्यात्मक होस् अथवा खुसीले होस्, अहिले नेपाललाई चाहिँ नि मद्दत गर्न बाध्य हुन्छ।
नेपालसँग मेल खान्छ।
त्यसको सँगसँगै अर्को हाम्रो ठुलो देशको कुरा गरौँ जसले संसारलाई हाँक्छ, जो अडैया शनि मुक्त छन्, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, उहाँको पनि वृश्चिक राशि हो। उहाँले पनि ग्रहका दृष्टिकोणले नेपालप्रति सकारात्मक हुन बाध्य छ।
सदाशय त देखिने भयो।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आज विश्वमा नै चुनौतीको रूपमा उभिएको रसिया, उसको ग्रह पनि अत्याधिक बलियो छ र उसको राष्ट्रपतिको राशि पनि वृक्ष छ, त्यो नेपालको लागि अत्यन्तै हितकर छ, सहयोगी छ।
भनेपछि कूटनैतिक हिसाबले हेऱ्यो भने चाहिँ अहिले अनुकूल छ।
सर्वत्र क्षेत्रबाट हामीलाई अनुकूलता प्राप्त भयो। आन्तरिक बाह्य शक्तिशाली देशहरूको कुरा गर्दाखेरि अब हामी चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हाम्रोमा रह्यो। अब हामी हाम्रै अहममा रहने अथवा चाहिँ नि हामीले राष्ट्र निर्माणमा लाग्ने अवसर चाहिँ हामीलाई आयो।
त्यसलाई सन्तुलन मिलाएर व्यवस्थापन गरेर लिएर जाने चुनौती चाहिँ छँदैछ।
अब त्यसलाई धुल्याएर हामी सम्पन्नतामा जाने कि अहिले भएकै अवस्थाबाट हामी अझै तीव्र गतिमा अगाडि बढ्ने भन्ने कुरा चाहिँ हजुर हामी सबैको जिम्मेवारीभित्र रह्यो। देश चाहिँ यो वर्षको ग्रह गोचरकै दृष्टिकोणले अगाडि बढ्ने भयो।
कहिलेकाहीँ हामी राशिको पनि कुरा गर्छौँ। राशिकै कुरा गर्दा चाहिँ वृश्चिक राशिलाई चाहिँ यो वर्ष कस्तो, आफैमा के राशिको मात्रै कुरा गऱ्यो भने त्यसले पनि समग्र केही अध्ययन गर्छ, त्यो मात्रै सब चिज होइन। तर राशिकै कुरा गर्नु वृश्चिक राशि के छ अथवा अरू 12वटा राशिमध्ये उत्कृष्ट कुन छ यसपालि?
यसरी भन्यो भने चाहिँ यस वर्षको अति उत्कृष्ट राशि वृक्ष पर्छ है। मैले जसरी रसियाको कुरा गरेँ सबै दृष्टिकोणले हेर्दा, अनि दोस्रोमा तुला राशि पर्छ, अब अरू अरू त सामान्य पर्छन्, अत्याधिक राम्रोमा चाहिँ वृक्ष राशि पर्छ।
सबै दृष्टिकोणले हेर्दा भनेपछि हाम्रो वृश्चिक राशि राम्रोमा पर्यो, अति राम्रो।
र वृश्चिक राशिको एउटा ठुलो कुरा त के छ भने हामी अढाई शनिका प्रभावमा 2.5 वर्षदेखि एकदम दुखी थियौँ हाम्रो देशको हिसाबले, त्यसबाट हामीले मुक्ति पाएका छौँ, नम्बर 1। नम्बर 2, गत साल के थियो भने शनि र मङ्गल एक आपसका परस्पर क्रूर शत्रु गरेर राजा र मन्त्री थिए। अहिले अत्यन्त सन्निकट मित्र भाव राख्ने हाम्रो देशको लागि देशको राशिदेखि देशको झन्डादेखि अत्यन्त अनुकूल र शुभ ग्रह चन्द्रमा र सूर्यको राज्यारोहण राज्य सञ्चालनको वर्ष भएको हुनाले हाम्रो लागि यो असम्भव अप्राप्य योग प्राप्त छ। अब हामीले यसलाई कति उपयोग गर्छौँ भन्ने कुरामा चाहिँ अब हामीमै निर्भर पर्छ मलाई लाग्छ। अनि मैले अघि नै यहाँलाई अर्को पनि निवेदन गरेको छु, वर्षारम्भमा पाँचवटा ग्रह चाहिँ बृहस्पतिको नक्षत्रमा छन्।
भनेको त झन् राम्रो लक्षण हो।
अनि बृहस्पति भनेको शिक्षाको अधिपति हो, धर्मको अधिपति हो, नीतिको अधिपति हो, नैतिकको अधिपति हो। नीति अगाडि सार्छ, नैतिक अगाडि सार्छ, शिक्षा अगाडि सार्छ, धर्म अगाडि सार्छ। यति कुराहरू अगाडि सरिसकेपछि त अरू त स्वतै निस्तेज होलान्। अनि अर्को कुरा के छ भने सुरक्षाको अधिपति चाहिँ मङ्गल, अनि दुईवटा ग्रह मङ्गलको नक्षत्रमा छन्। धर्मरक्षाको लागि सुरक्षा संयन्त्र सजग हुन्छ भनेपछि त विद्वान, धर्म र सुरक्षा यदि हाम्रो पक्षमा छ भने योभन्दा सुवर्ण अवसर कहिले प्राप्त हुन्छ र योभन्दा स्वर्णिम युग कहिले प्राप्त हुन्छ। त्यसकारण यो स्वर्णयुगको चाहिँ स्वर्णिम युगको हामीले जति सक्दो उपयोग गर्नुपर्छ, त्यो चाहिँ अब हजुर हाम्रोमा निर्भर रहन्छ।
जस्तो यहाँले भन्नुभयो स्वर्णिम युग सुरुवात भयो 82 साल, सबै हिसाबले हेर्दा समग्रमा एउटा मात्रै पाटो नभई सबै पाटो केलाउँदाखेरि उपयुक्त देखियो। त त्यसमा रहेका बाधा अवरोधहरूले पछाडि पर्ने अवस्था कस्तो देख्नुहुन्छ? ती बाधा अवरोध हटाएर साँच्चीकै बन्छ कि बन्दैन? यहाँले भविष्यको दृष्टिकोणमा हेर्दाखेरि भविष्यवेत्ता पनि भएको नाताले सबै दृष्टिकोण पुरा हेर्दा चाहिँ के ठ्याक्कै अगाडि बढ्छौँ त हामी यसपालि, अथवा केही अवरोध रहेर रोकिन्छौँ अझै, के होला त ट्वाक्कै भन्यो भने मान्छे भन्छन् नि,
होइन, अब यस्तो छ, मैले अघि नै यहाँलाई निवेदन गरेँ, सायद बुझाउन सकिनँ कि मुख्य कुरा के छ भने अब हामी क्षतिबाट अगाडि बढ्ने कि बिना क्षति अगाडि बढ्ने भने हाम्रो हातमा रह्यो।
अगाडि त बढ्यो बढ्यो।
अब अगाडि चाहिँ बढ्यो। यहाँ भएभरका सबै भए पनि कोही न कोही चाहिँ एउटा अकल्पनीय व्यक्ति उदय भएर भने यसलाई अगाडि लान्छ। अब यो पछाडि सर्न सक्ने अवस्था छैन। अब देश त अगाडि बढ्ने नै भयो। अब कुन हदसम्म तल झरेर अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हाम्रो सुझबुझमा निर्भर रह्यो।
सामान्य बर्खाको बाढी पहिरो र चाहिँ जहाज दुर्घटना केही भन्नु, त्यो बाहेक अरू चाहिँ त्यस्तो प्राकृतिक विपत्ति केही देख्नुहुन्छ आउँदो चैतसम्मलाई हेऱ्यो भने?
अब योभन्दा बढी त अरू अब होइन, अब हामीले यो सबै कुरालाई हेर्दाखेरि त जेठ 22 गतेभन्दा पछाडिका कुराहरू त अत्यन्त न्यून हुन्।
आउँदो चैतसम्मलाई हेऱ्यो भने तपाईँले त समग्र हेर्नु भएको छ।
यो बिचमा अब अज्ञात रोगहरू आउने चान्स चाहिँ हुन्छ, तर विशेष गरेर मङ्गलको आधिपत्य चाहिँ सेना, सुरक्षा, हात हतियार र रोग अनि चोरी चकारी डकैती यस्तैमा हुन्छ। त्यो निच छन् मङ्गल। हामीले जेठ 22 गतेसम्म चाहिँ विभिन्न खालका यस्ता अमानवीय कार्यहरू संवेदनशील भएनौँ भने धेरै भोग्नु पर्न सक्छ, जसले गर्दाखेरि समाज तरङ्गित हुनसक्छ। त्यसमा चाहिँ हामीले सुझबुझ पुर्याउनुपर्छ।
हामी कार्यक्रम करिब करिब अन्त्यमा छौँ। मैले सोध्न छुटेको र यहाँले भन्नुपर्ने ज्योतिषशास्त्र दृष्टिकोणले समग्र देश, जनता, राष्ट्रको लागि केही सन्देश छ नि यो समयमा?
त्यो त केही छैन, मैले अघि नै यहाँलाई एउटा बिचैमा सुरक्षाको अथवा चाहिँ शान्ति र ग्रहका उपचारको बारेमा बताएँ। दुईवटा चिजलाई नै देखिन्छ हामीको 72 सालको संविधानमा बसेर हामीले कुरा गरिरहँदा, एउटा सार्वभौम जनता, अर्को चाहिँ के अरे राष्ट्राध्यक्ष। सबैले नै यो बिचको जुन अलिकति होइन धेरै नकारात्मक समय छ जुन हाम्रो जेठको 22 गतेसम्म, त्यसबाट हामीले क्षति नहोस् भन्नको लागि आफ्नो तर्फबाट विज्ञहरूका उपस्थितिमा ग्रह शान्ति गर्ने काम राष्ट्राध्यक्षबाट जनताबाट होस् र यो जुन हिसाबले ग्रहले हामीलाई एउटा स्वर्णिम युगको अवसर दिएको छ, जुन चाहिँ हामीले एउटा ऐतिहासिक देशलाई परिवर्तित अवस्थामा शक्तिशाली देश बनाएर संसारलाई उदाहरण गर्न, उदाहरणीय बन्न सक्ने अवसरको सक्दो सदुपयोग गरौँ र हामी नेपाली वीर गोर्खाली इतिहासदेखि हाम्रा पौराणिक कालका कथनसम्म, हिमवत खण्डका इतिहासदेखिका हाम्रा बिचमा मौलाएका विसङ्गति र विकृतिहरूको अन्त होस् र हाम्रा स्वाभिमानहरू, हाम्रो राष्ट्र राष्ट्रियताको विश्व सामु जाने इज्जत प्रतिष्ठाहरू बढ्ने युग छ, त्यसलाई अझै बढाउने हामी सबैले प्रयास गरौँ। जनता र अब राष्ट्र प्रमुखबाट यसको सही कार्यान्वयन गर्नका लागि आवश्यक अनुसारका विधि र त्यसभन्दा पछाडिका थितिहरूलाई मिलाएर अगाडि बढायौँ भने हामी फेरि हाम्रा पुस्ताहरूले, दुई चार पुस्ताले गर्व गर्ने खालको देश बनाउन सक्ने ग्रहको योग चाहिँ यो वर्ष बनेको छ।
किन ग्रह शान्ति भन्नु भने ठ्याक्कै अब राम्रा ग्रह पनि छन्, नराम्रा पनि छन्, कुन कुन ग्रह शान्ति गर्नु पर्ला त्यो गर्दाखेरि यो चाहिँ थोरै भनिदिनु पर्ला कि?
होइन, तत्काललाई हामीले हेऱ्यौँ भने हामीले हेर्दाखेरि के देखिन्छ भने जस्तो शनि र बृहस्पति मीन राशिमा गएर बसेको अवस्थामा चाहिँ कुनै पनि नकारात्मक तत्त्वहरूले नकारात्मक प्रवृत्तिलाई निर्माण गर्न सक्छ। मुख्यतः त्यही नै कुरा भयो। अनि निच मङ्गलबाट चौथा स्थानमा बसेको र दशम र एकादश स्थानमा देखेको भावनाले अब आपसी विवादहरू बढाउन सक्छ। तत्कालमा शनि, राहु र मङ्गलको शान्ति स्वस्ति गर्नु उपयुक्त हुन्छ भनेर भन्न सकिन्छ।
हस्, यहाँलाई अत्यन्त महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो एउटा गौरवशाली इतिहास बोकेको नेपाल टेलिभिजन जो अधिराज्यभरि राष्ट्रिय रूपमा प्रसारण हुने यो टेलिभिजनबाट आफ्ना अनुभव, अध्ययन र विवेचना राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत सम्पूर्ण यहाँको नेपाल टेलिभिजन टिमहरूलाई म हार्दिक नमन आम दर्शकमा फेरि जाँदा जाँदै नव वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले ज्योतिष शास्त्रीय दृष्टिकोणबाट देशको भविष्य कस्तो छ, आउँदो 82 साल के कस्तो छ, कसरी अगाडि बढ्छ, हामी नेपाली जनता, राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख, सञ्चालकहरूले के कस्ता सजगता अपनाएर अगाडि बढ्यौँ भने देश समृद्ध बन्न सक्छ। ऐतिहासिक अवसर जुन 60 वर्षपछिको संवत्सर र सयौँ वर्ष पछाडि जुरेको दुर्लभ संयोग ग्रह नक्षत्रहरूको प्रभावलाई अधिकतम सदुपयोग गरेर देशको समृद्धि हितमा लगाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।